नमस्ते, नमस्ते अनि welcome back to Muli's vlog. तपाईहरुलाई स्वागत छ मुलिज भ्लगमा। अनि आज चाहिँ रहेको छ उभौली। हामी किराँतीहरूले चाहिँ उभौली उधौली पर्वहरू चाहिँ लगातार मनाउँदै आइरहेका छौँ र मनाउने नै छौँ। यो भ्लग चाहिँ मेरो 2083 सालको भ्लग हो, किनभने मैले फर्स्ट टाइम बनाएको उभौली, सायद मैले फर्स्ट टाइमै होला उभौली उधौलीको भ्लगहरू चाहिँ बनाएको छैन। अनि त्यही भएर यो मेरो फर्स्टै हो। अनि म चाहिँ आज के कस्तो हुन्छ हजुरलाई देखाउँछु होइन। खासै राम्रो भ्लग त हुँदैन होला, र पनि म राम्रो बनाउने कोसिस चाहिँ गर्छु। अनि सो हेरेर साथ दिनु होला। सो अनि हजुरहरूलाई देखाउँछु है त म हाम्रोतिरको उभौली चाहिँ कसरी मनाउँछौँ अनि के गरेर मनाउँछौँ भनेर। सो अघि नै ड्याडीहरू त अघि नै जानु भइसकिसक्यो। सो त्यहाँ तल गएर पिदारहरू गर्नुपर्छ, अनि पिदार गरेर त्यो ढोलहरू तल लानुपर्छ नि त चण्डीमा, अनि त्यही भएर त्यो अगाडि नै गर्नुपर्छ। अनि त्यही भएर गइसक्नु भयो। अब म चाहिँ बाँकी नै छु। अनि प्लस मेरो भदे पनि जान्छ क्या, मेरो भदेलाई पनि म मुखिया ड्रेस लगाएर राम्रो चिटिक्क पारेर मसँग लान्छु। अनि सो हेर्दै गर्नुहोला कस्तो देखिन्छौँ त हामी भनेर ल। सो हामी चाहिँ रेडी, दुईजना मात्रै छौँ हामी चाहिँ नाच्ने। अनि यहाँ बहिनीहरू सानो सानो छ, अनि उनीहरू चाहिँ रेडी भएर गइसक्नु। हामी चाहिँ रेडी, हाम्रो आउटफिटहरू क्या यसरी देखाउँदै हिँड्नु होला नि। यहाँनिर चाहिँ स्टार्ट भइसकिसकेको छ, खासै मान्छे आइसकेको छैन। यहाँ तल चाहिँ रोटी पोल्दै हुनुहुन्छ, हामी गएको। कस्तो नराम्रो देखेको म त यो फुकाल चाहिँ। हाम्रो उभौलीको लागि रोटी तयारी हुँदैछ। यहाँ सबैजनाले पोल्दै हुनुहुन्छ। यहाँ डालोमा झन् खतरा रहेछ हेर्नु, वाउ। पोल्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है। सो आफ्नै तालमा हुनुहुन्छ, खाना खानु हुँदैछ। आफ्नै खालको छ। यहाँ छ अचार, अनि यहाँ चियाको लागि तयारी हुँदैछ। अनि सब्जी खोइ एकछिन सब्जी खोलेर देखाउँछु ल म। अनि यहाँ छ सब्जी, नाच्ने पनि कोही छैन। कस्तो बोरिङ खालको योचोटि त, अस्तिको पालिभन्दा बोरिङ भयो होइन। यहाँ चाहिँ हामी सबैजना रेडी भइसकिसक्यौँ। यहाँ छ नुमा, यहाँ छ सुवर्णा, यता पछाडि शीतल, अनि यहाँनिर छ सृष्टि, अनि यहाँनिर नितिशा। कस्तो नामै बिर्सेको क्या। हामी चाहिँ सबैजना नाच्नलाई रेडी। तिमी चाहिँ लिम्बुनी भएर आइदिएको, यता हेर न, यहाँ हेर न, हेलो भनिदेऊ। कपाल चाहिँ अलिक यता तान्नुपर्छ नि त। उमाङ हाई गरिदेऊ तिमी पनि यता। शीतल, यहाँ चाहिँ हाम्रो आहान आफ्नै तालमा छ, ढोल बोकेर कुदिरहेछ, उसलाई एकदम फेभरेट हो उसको। यहाँ चाहिँ सबैजना सुनवानीहरू रेडी नाच्नको लागि।
पहिलाका गतचण्डीहरूमा पनि यसरी नै अब कार्यक्रम निरन्तरता दिन पाए हुन्थ्यो भन्ने हो। त्यसरी नै अब यस चण्डीमा चाहिँ हामीले एउटा के कार्यक्रम राख्यौँ भन्दाखेरि ज्येष्ठ बुढापाकालाई चाहिँ एउटा सम्मानको हिसाबले उनीहरूबाट लिने आशीर्वाद, उनीहरूमाथि अब हामीले गरेको सम्मान माथि जाओस् भनेर एउटा ज्येष्ठ नागरिक सम्मान पत्र बनाएर उहाँलाई चाहिँ अब बाजे पर्नुभएको छ। सुनुवारहरूको चाहिँ अब बुढापाकामा चाहिँ हाम्रो बाजे पर्नुभएको छ। त्यही भएको हिसाबले हामीले एउटा यो चण्डी समिति सुनुवार समाजबाट एउटा सम्मान पत्र गर्दै बाजेलाई चाहिँ यसो सम्मान गर्नु भनेर एउटा सानो कार्यक्रम राखेको हिसाबले आज चाहिँ त्यो कार्यक्रमलाई सर्टकटमा यहाँनिर हामीले त्यो कार्यक्रम गरेका छौँ। अनि त्यसै गरी अब यो म सम्मान पत्रमा भएको होइन, यो पढेर सुनाउँछु सबैभन्दा पहिला।
पढेर सुनाउने।
अब यो चाहिँ सुन्नु ल सबैजनाले। सुनुवार सेवा समाज क्यादर किदार समिति देउमाई नगरपालिका इलाम, स्थापना चाहिँ 2064। सम्मान पत्र श्री कोचवीर सुनुवार, देउमाई नगरपालिका 4 इलाम, इलाम जिल्ला देउमाई नगरपालिका वार्ड नम्बर 4 निवासी जो बुवा अगमबहादुर मुखिया तथा जो आमा रहनमाया मुखियाको कोखबाट मिति 2000 अनुरोध गर्दै
बुवालाई
यता दिने, यता दिने। माला लाउनु पर्छ नि।
ताली पड्काम।
तिमीलाई चाहिँ माला लगाइदेऊ।
र अब।
र अब यो सम्मान पत्र दिनका लागि नगर चण्डी समितिका अध्यक्ष जितबहादुर कुँवरलाई हस्तान्तरण गर्नका लागि अनुरोध गर्दछु।
फोटो खिच्देऊ तिमी, म भिडियो गर्छु ल।
लाखौँ लाखौँ वर्ष।
एकछिन पक्रिरहनु है, फोटो खिच्ने। बुवा चाहिँ उता फर्किनु न। उता।
यता यता। सो यहाँनिर चाहिँ सबैले सम्मान गरिसक्नुभयो अनि
सेउ नमस्ते, हामी चाहिँ देउमाई दुईको सुनमानीहरू।
अघि त देखाउनु पाएन मजाले, अहिले देखाइरहेको छौँ हामीले यहाँ।
जाउँ न नाच्ने
यहाँ नाचेको देखाउँछु तपाईँहरूलाई म। यहाँ
जाउँ न, हामी पनि नाच्छौँ।
मजा नाच। खोइ केटीहरू कता गयो?
पितृको पूजा सम्झना साँचेर पितृलाई
नाचौँ न हौ।
होइन, तर यो मन परेन। यो के गरेको यस्तो बिजोग बिजोग।
अनि थिएन त।
यहाँ हेर, यहाँ हेर बिजोग। कति नसुहाएको, यति सुहाउने लुगा र यस्तो यति।
छि, हातहरू फुट्छ, कस्तो मलाई लाज लाग्यो।
तर दिदी
वर्षौँ दिन पछि
विवाहित औरत आज खोइ छोड्न।
यो पनि निकाल्दैछु। होइन, ननिकाल कि, यता हेर न। त्यसरी देख्दैन गर, यस्तै गर त। के चाहिँ सिलाएको थिएन हौ यो?
अस्ति मैले बनाइदिएको यो।
यो मेरै हो,
कसको हो त्यो फोन चाहिँ?
फाइनल्ली होइन, यत्रो लामो वर्षपछि चाहिँ होइन सिँदुर र पोते लगाएको देखेँ होइन। यत्रो वर्ष भयो बिहे गरेको, 5-6 वर्ष भयो, 7-8 वर्ष भइसकिसक्यो क्या, 5-7, 10 वर्ष भइसकिसक्यो, भर्खर मात्रै देख्दैछु यो पोते सिन्दुर लगाएको।
10 राम्रै निकाले।
ल काम सघाउनु जाने अरे हौ। ल बाई। उहाँ हुनुहुन्छ मिस।
आइफोनमा
यहाँ चाहिँ मेकअप चलिरहेछ।
न।
यहाँ हाम्रो नानीको डान्स। यता यता गर उफ्रिन।
उता लाउरेहरूको ग्याङ पनि जाउँ माथि।
गाई चाहिँ ऊ यो माथिहरू झ्यारप्प आउँदैछ नि गडप्प। तिनीहरू चाहिँ सबैजना लाउरेहरू हो क्या, लाउरेहरू सबैजना छुट्टीमा आएको हो। लाउरेहरूको ग्याङ हेर्नुहोस् गाइस, सबै हो है, चारैजना यार लाउरेहरू। सो गाइस हामी चाहिँ खाजा खान जाँदैछौँ, ननाचिकन हामीले खाजा खाइदिएको ल यार। अहिले आयो एकछिनबाट आएर खाजा गर्छ हामी।
खाजामा चाहिँ हाम्रो रोटी सब्जी
अघि पनि देखाएको थिएँ मैले।
रहेको छ।
खानुमा चाहिँ ढिलो नगर्ने हो, जेसुकै होस् यार। सबैजना यहाँनिर आज कति थोरै भयो त हौ मान्छेहरू है। हामी पनि आएको खाजा खानु है। सुमित्रा बोल दाजु, यहाँ तपाईँ सब्जीमा यता हेर्नुहोस् न। भाउजू एकछिन जुम गर्दिनँ नि, म त्यहीँ आउँछु नि। यहाँनिर चाहिँ हाम्रो लाउरेनी भाउजू काट्दिनँ हौ, कता बस्नु? रोटी खाएको चाहिँ एक कप निकालिदिउँ न त ल। वान बाइट फर भ्लग, छिटो न।
आऊ त बहिनी, समाउ न।
यो अलिकति खसाएर बेच्दैन नि हुन्छ।
एक भाग सब्जी उसलाई सब्जी अचार।
ल
अचार हाल्नु चाहिँ के हाल्नु
भुवल दाजु यहाँ सब्जी हालिदिनु।
ल,
भुवल दाजु यहाँ सब्जी हालिदिनु।
हामी चाहिँ उठेर हो।
रोटी थप्नु रोटी।
ल यहाँ
ए हुन्छ ल, हामी यता बसेर खान्छौँ। खोइ सारङ्गा आऊ न।
फर्स्ट बाइट खाएँ ल भन्ने।
ल फर्स्ट बाइट हानिदिऊ तिमी चाहिँ, म तिम्रो देखाउँछु।
चेयर ल्याऊ यहाँ, यहाँबाट यता फर्केर बस्छ न।
हामी त फर्स्ट बाइट खाएँ ल, अब त के हुँदैन, खानु पर्थ्यो नि। आउनु न दादा दिदी सँगै खाऊँ न, आउनु न। अब त लगभग कोही पनि छैन होला हौ। यता हेर सुनवार्नी, एलिना सुनवार्नी, यता हेर न हौ मेरो भ्लगमा यार। लजाएको अरे। यो रोटी चाहिँ एकदमै ठुलो छ, एकदमै बबाल, कति मिठो छ यार। तपाईँहरू पनि खाने भने आउनुहोस् यतातिर हाम्रोतिर। यहाँ चाहिँ छ हाम्रो नयाँ लाउरे, भर्खर आएको छुट्टीमा।
चाउरे भएर आएको छ लाउरे।
तर यो कस्तो गलेको जस्तो अनुहार नि। खोइ रोटी नखाने खान। यहाँनिर चाहिँ छ हाम्रो सानो बधाई। यता आँखा मिठो रहेछ।
हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ।
चिया नभएर ऊ त कस्तो नि हौ। यहाँ चाहिँ छ रियाना, यहाँ हेर रियाना, हाई गरिदेऊ मेरो भ्लगमा। फर्स्ट टाइम पो हो त रियाना त।
मलाई नि एकछिन दिनु न हौ।
कति राम्रो भाउजू यो स्वेटर कसले बुनिदिएको? वा बुनी दिदी अरे, बुनी छेमाले अरे, बुनी छेमा होइन? फुपू होइन, फुपू पो त। यहाँ चाहिँ हाम्रो गाउँको दिदी बहिनी भाउजू, उहाँलाई चाहिँ मेन फोकस छ क्या, किनभने उहाँको नयाँ लुक कहिले पनि यस्तो लुक देखेको थिइनँ मैले जिन्दगीमा, कसम भनेको। फर्स्ट टाइम आज चाहिँ प्योर पे गरेको जस्तो देखिरहेको छ क्या। भेना त आज फ्ल्याट, भेना त फ्ल्याट। ए होइन, एआई हुँदै हुँदैन। भेना त आज फ्ल्याट। यहाँ मेरो भदै चाहिँ दामी नाचिरहेछ। खुट्टा खुट्टा खुट्टाको टिका लाउन आँटेको यहाँ लाइन बसेर मेरो पछाडि ल तिमी चाहिँ। भाउजूहरू अगाडि हुनुहुन्छ अनि हामी यहाँ पछाडि। यो चाहिँ हातैमा छ है गाइजहरू, खुरुम्बे है। ए सारिका भाउजू खोइ सक्यो भने जाउँ न, हाम्रो नि खानु। के भन्ने मैले, तर म आफै गर्छु होला लु। अब चाहिँ टिका लाउन आँटेको गाई।
यहाँ ए उसलाई पनि देखाउ न, उसलाई हामीलाई देखाउ न, भ्लगमा आइँदैन।
खै दिँदैन। ल तिम्रो निकालिदिएँ मैले यार। एकछिन बज्छु।
पर्खिन है, पर्खिन।
सिधै सिधै
कहाँ अरे सुरो माग्नु चाहिँ?
क्या हो सुरु? दुइटैपट्टि पो जानुपर्छ
होइन, पर्दैन, बाबा
ए बाबा लाग्नुहुन्छ।
घरको मूल मान्छे
चाहिँ टिका लगाइसक्यौँ गाइस। यो टिका सेतो पनि छैन, रातो पनि छैन, कुन कलरको हो यार? टिका लगाएर आएँ त म त। सारङ्गा किन नलाएको लौ न। बस है एकछिन। आहा हाँसिरहेछु न। आनले भेटाइदिइसकिसक्यो नि। यो चाहिँ सातो खुवाएको अरे। मिठाई नै सक्यो क्या उसँग, मिठाई नै सक्यो क्या, मिठाई लिनु गएको अरे। ऊ यहाँ झरिरहेको थियो, सबै सक्यो। तिमीले टिप्यौ नि त नि। मिठाई खोज्नु गइरहेछ। तिमीसँग छ? ए यिनीहरूले त होस्तर मार्छ यिनीहरू। यो काटेर टिकटकमा हालिदिनुपर्छ जस्तो।
एउटा मुस्ताङमा।
आजको लागि चाहिँ चण्डी सक्यो ए, चण्डी सक्यो। अब चाहिँ राख्न आँटेको ढोल झेम्टा बिदार गरेर।
तपाईँहरूले देखि नै हाल्नुभयो, हाम्रो उँभौली चाहिँ यस्तो हुन्छ। तर पहिलाको सालभन्दा अहिलेको साल चाहिँ अलिकति अझै नराम्रो भयो क्या, किनभने नाच्नु नै पाइएन त्यतिकै, त्यो खासै राम्रो चाहिँ भएन। र पनि मैले भ्लग चाहिँ यत्तिको बनाएँ। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि thank you for the watching video. See you in the next vlog. Bye bye.